सम्पूर्णमा स्वागत छ मेरो च्यानल एजुकेसन टिममा। पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईँलाई नैतिक शिक्षा भनेको नैतिकको कक्षा 8को पूर्णाङ्क 25मा समय 1 घन्टा रहेको छ यो साथीहरू। यो क्वेसनको बारेमा साथीहरू आज म छलफल गरेर भन्नेछु। नैतिकको क्वेसन रहेको छ साथीहरू यो यसी सरी साथीहरू, यो हाम्रो बिएलई इक्जाममा आउने क्वेसनहरू रहेको छ। तपाईँले यसलाई घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। इक्जाममा धेरै जसो आएको क्वेसनहरूलाई मैले चाहिँ लिस्ट गरेको छु है त। अब सबसे क्वेसन साथीहरू हामीहरूको तलको प्रश्नको उत्तर दिनुहोस् भनेर आउँछ है, सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेर आउँछ। अब एक नम्बरमा छ कस्ता मानिस उत्तम श्रेणीका हुन्छ, त्यसबाट राष्ट्रको इज्जत कसरी बढ्छ होइन। आध्यात्मिक मूल्य अन्तर्गत पर्ने चारवटा गुणहरू लेख्नुहोस्। अब सन्तको स्वभाव कस्तो थियो, हामीले कस्तो कस्तो कुरामा होसियारी राख्नुपर्छ, जहाँ गर्दै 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 साथीहरू हामीहरूको 10 नम्बरमा रहेको छ। तलका वर्गबाट तपाईँले सिकेका वा सिक्न सक्ने एउटा राम्रो काम लेख्नुहोस् भनेर लेखेको छ साथीहरू। तपाईँले यति कुराहरू यहाँबाट तपाईँले यो क्वेसनमा सल्भ गर्न सक्नुहुन्छ साथीहरू। इक्जाममा आउने सर्ट क्वेसन, महत्त्वपूर्ण सर्ट क्वेसन है साथीहरू यो। अनि तल चाहिँ साथीहरू हामीहरूको एउटा कुनै एक प्रश्नको सृजनात्मक उत्तर दिनुहोस् साथीहरू। सृजनात्मक भनेको चाहिँ आफैले सिर्जना गरेर क्या, किताबको लेख्ने होइन, आफैले बनाएर आफ्नै क्रिएटिभिटीको आधारमा तपाईँले यसको एन्सर लेख्नुपर्ने हुन्छ। यहाँ व्यक्ति कसरी राष्ट्रको शान बन्न सक्छ, आफ्नो विचार लेख्न सक्छ। कसै चाहिँ मान्छे एउटा व्यक्ति राष्ट्रको शान बन्न सक्छ, जस्तै गरेर उसले राम्रो काम गरेर होइन, जनताको हित हुने काम गरेर राम्रो व्यक्ति बन्न सक्छ नि त, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। अनि मानिसलाई चलाक र बुद्धिमान बनाउने कुनै पाँच उपाय वा सूत्र लेख्नु। मान्छे अब बुद्धिमान बनाउने 5 उपायमा यस्तो गरेर अलिक मिहिनेत गर्नु पऱ्यो, पढाइमा ध्यान दिनु पऱ्यो, नयाँ नयाँ कुरा एक्सप्लोर गर्नु पऱ्यो, क्युरियस हुनु पऱ्यो होइन, अलिक इच्छुक हुनु पऱ्यो नयाँ कुरा गर्नु, जुनसुकै क्वेसन गर्न सक्ने क्षमता हुनु पऱ्यो क्या, त्यो क्वेसन गर्न सक्नु पऱ्यो क्या उसले चाहिँ वाइ किन किन भन्न सक्नु पऱ्यो क्या। र साथीहरू तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक सब्सक्राइब गर्नुहोला। तपाईँले यसलाई साथीहरू स्क्रिनसट गर्न सक्नुहुन्छ यो फोटोलाई। Like and subscribe for more update. Thank you.